नमस्ते, म डाक्टर आकृति भारती, महिला तथा स्त्री रोग विशेषज्ञ। हरेक आइतबार फरकधार हेल्थ हबमा महिला सम्बन्धी समस्या लिएर उपस्थित हुनेछु। तर आज म हजुरहरूलाई केही पुरुषको कारणले गर्दाखेरि बाझोपना हुन्छ भन्ने बारेमा केही छलफल गर्दैछु। महिला र पुरुष भनेको एउटा रथको दुई पाङ्रा जस्तै हुन्। सो गर्भधारण गर्नको लागि महिला सँगसँगै पुरुषको इक्वल इम्पोर्टेन्स हुन्छ। 7वटा दाम्पतिहरूमध्ये एकजनामा बाझोपना देखिन्छ। त्यसमध्ये पुरुषको कारणले गर्दा बाझोपना हुने भनेको 40% केसेसहरूमा देखिन्छ। पुरुषमा हुने नर्मल फिजियोलोजीको बारेमा हामीले थोरै छलफल गर्छौँ र के कारणले गर्दा बाझोपना हुन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। नर्मली ब्रेनबाट चाहिँ हाम्रो हर्मोन्सहरू चाहिँ रिलिज हुन्छ। सो ब्रेनले हामीलाई एउटा सिग्नल दिन्छ शुक्रकीटको उत्पादन गर्नको लागि भनेर। सो त्यो सिग्नल गएर अन्डाशयमा एक्ट गर्छ र अन्डाशयले चाहिँ शुक्रकीटको उत्पादन गर्छ। शुक्रकीटको उत्पादन भइसकेपछि त्यसलाई ट्रान्सपोर्ट सिस्टम अर्थात् नलीहरूको थ्रुबाट चाहिँ बाहिर निस्किन्छ। यसरी नै हामीले पुरुषमा बाझोपना हुनुको कारणहरूलाई चाहिँ यसरी विभाजित गर्न सकिन्छ। सो फर्स्ट चाहिँ हामीले ब्रेनको लेभलमा नै केही समस्या भयो भने, जस्तै क्यालम्यान सिन्ड्रोम अथवा ब्रेनमा ट्रमा अथवा हेड इन्जुरीहरू भएको छ भने, कतिपय टाउकोमा रेडिएसन्सहरू लिएको छ भने, पिट्युटरी हर्मोन अर्थात् पिट्युटरीको ट्युमर्सहरू छ भने, प्रोल्याक्टिन हर्मोन एक्सेस भएको छ भने, यस्तो कन्डिसनमा भने जुन ब्रेनबाट आउने सिग्नलमा चाहिँ प्रब्लम हुनसक्छ, जसले गर्दा शुक्रकीटको उत्पादन भइरहेको हुँदैन। तर अब ब्रेनको लेभलमा सबै कुरा नर्मल छ भने हाम्रो टेस्टिसमा चाहिँ समस्या देखियो, जस्तै नर्मली टेस्टिस चाहिँ स्क्रोटममा तल झर्नुपर्ने केसमा कहिलेकाहीँ पेटमै हुनसक्छ। सो अनडिसेन्डेड टेस्टिस छ भने र टेस्टिसमा भएको नसाहरू फुलेको छ भने, जसलाई हामीले मेडिकल टर्ममा भ्यारिकोसिल भनिन्छ, सो यस्तो समस्याहरू छ भने पनि शुक्रकीटको उत्पादनमा समस्या हुनसक्छ। यदि बच्चामा पुरुषमा गाँड आएको छ र अन्डाशयमा पनि समस्या देखियो, अन्डाशय फुल्लेको छ भने नि त्यसलाई हामीले मम्स अर्काइटिस भन्छ, जसको कारणले गर्दाखेरि पनि शुक्रकीटको उत्पादन भइरहेको हुँदैन। र यदि शुक्रकीटको उत्पादन नर्मल भइरहेको छ भने जुन बाहिर निस्किने बाटो हुन्छ अथवा हामीले त्यसलाई भ्यास डिफरेन्स भनेर भन्छौँ, अथवा अरू डक्टहरूमा के गरी अब्स्ट्रक्सन छ भने बाहिर उत्पादन नहुन सक्छ। जस्तै हामीले बन्दाईकरण गर्छौँ, भ्यासेक्टोमी गर्छौँ, सो त्यति बेला नलीलाई बाँधेको हुन्छ र त्यो कारणले गर्दा उत्पादन त शुक्रकीटको भइरहेको हुन्छ तर बाहिर निस्किँदैन। त्यस्तै गरेर जन्मजात नै त्यो नली एब्सेन्ट हुनसक्छ अथवा इन्फेक्सन जस्तै ट्युबरक्लोसिस, सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको कारणले गर्दाखेरि त्यो आउने बाटोमा चाहिँ बन्द हुनसक्छ र त्यसले गर्दाखेरि शुक्रकीट बाहिर ननिस्किरहेको हुनसक्छ। सो यी डिफ्रेन्ट लेभल्सहरूमा चाहिँ प्रब्लम्सहरू भयो भने चाहिँ पुरुषमा बाझोपना हुन सक्छ। त्यो सँगसँगै कतिपय पुरुषहरूमा चाहिँ साइकोलोजिकल डिस्टर्बेन्सेसहरू भइरहेको हुनसक्छ, जसको कारणले गर्दाखेरि इरेक्सनमा प्रब्लम हुने, इजाक्युलेटरी प्रब्लम्सहरू हुने भइरहेको हुन्छ। कतिपय पुरुषहरूको ब्ल्याडर सर्जरी अर्थात् पिसाबको थैली, प्रोस्टेटको सर्जरीहरू गरेको अवस्थामा भने जुन अगाडि शुक्रकीट निस्किनु पर्ने ठाउँमा कहिलेकाहीँ चाहिँ त्यो फिर्ता पिसाबको थैलीमा जान सक्छ र जसलाई हामीले रिट्रोग्रेड इजाकुलेसन पनि भनिन्छ। यस्तो कारणले गर्दा पनि बाझोपना भइरहेको हुन्छ। कतिपय पुरुषहरूले औषधिहरू खाइरहेको, जस्तै प्रेसरको औषधि, डिप्रेसनको औषधि, एन्टिसाइकोटिक औषधिहरू खाइराख्नु भएको छ र आर्थराइटिसको समस्याहरूबाट औषधि खाइराख्नु भएको छ भने त्यो कारणले गर्दा पनि शुक्रकीटमा तलमाथि हुन सक्छ। अब पुरुषको कारणले गर्दा बाझोपना भएको हो भनेर हामीले कसरी पत्ता लगाउन सकिन्छ? सरल उपाय भनेको चाहिँ हामीले शुक्रकीटको जाँच गर्न सकिन्छ। शुक्रकीटको जाँच गर्नुभन्दा अगाडि 3 दिनको ग्याप हुनु, सो रिलेसनमा नबसेको अर्थात् इजाकुलेसन भएको 3 दिनसम्म भएको छ भने त्यसपछि मात्रै हामीले शुक्रकीटको जाँच गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। शुक्रकीटको जाँचमा हामीले शुक्रकीटको सङ्ख्या, शुक्रकीटको भल्युम र त्यसको चल्न सक्ने क्षमता र त्यसको आकारहरू बारेमा चाहिँ हामीले स्टडी गरिन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाइडलाइन अनुसार शुक्रकीटको सङ्ख्या चाहिँ 15 मिलियन हुनुपर्छ र जति भल्युम निक्लेको भल्युम हुन्छ त्यो भने चाहिँ 1.5 ml हुन आवश्यक छ।
शुक्रकीटको चल्ने क्षमता भने 40% हुनुपर्छ। त्यसमा पनि अगाडि बढ्न सक्ने क्षमता भएको शुक्रकीट अर्थात् प्रोग्रेसिभ मोटिलिटी चाहिँ 32% हुनपर्ने हुन्छ। शुक्रकीटको पनि आकार जस्तै टाउको, घाँटी, पुच्छरहरू हुने हुन्छ र यसरी सबै कुरा नर्मल भएको शुक्रकीटको सङ्ख्या भने 4% हुनु आवश्यक छ। यदि यसमा केही तलमाथि भएको अवस्थामा भने त्यसलाई हामीले अबनर्मल रिपोर्ट मान्न सकिन्छ। शुक्रकीटको रिपोर्ट बाहेक अरू हामीले पुरुषको जाँच गर्दाखेरि ब्लड टेस्टहरू गर्नु आवश्यक हुन्छ, जस्तै FSH hormone, LH hormone, testosterone level र हामीले थाइरोइड र प्रोल्याक्टिन हर्मोन पनि जाँच गर्न सकिन्छ। कतिपय दाम्पतिहरूमा बारम्बार बच्चा खेर गइराख्ने समस्या देखिरहेको हुन्छ। महिलाहरूलाई मात्रै हामीले दोष दिइरहेको हुन्छौँ, तर पुरुषको शुक्रकीटको कारणले गर्दाखेरि पनि यसरी बारम्बार बच्चा खेर गइराख्ने हुन सक्छ। त्यसैले हामीले शुक्रकीटमा पनि शुक्रकीटको डिएनएमा प्रब्लम अथवा डिएनए फ्रेगमेन्टेसनहरू चाहिँ छ कि छैन अथवा why chromosome माइक्रोडिलेसनहरू छ कि भनेर हामीले टेस्टहरू गर्न सकिन्छ। शुक्रकीट राम्रो पार्न हामीले के गर्नुपर्छ? अब मोडिफाएबल थिङ्सहरू जस्तै हामीले मेनली भन्दाखेरि लाइफस्टाइल मोडिफिकेसन गर्न सकिन्छ, जुन अहिलेको यो सेडेन्टरी लाइफस्टाइल हैन, बाहिरको जङ्क फुड्सहरूको कारणले गर्दाखेरि पनि स्पर्ममा चाहिँ एकदमै धेरै प्रब्लम्सहरू भएको चाहिँ हामीले एभ्री डे प्र्याक्टिसमा चाहिँ देखिरहेको हुन्छौँ। शुक्रकीटको क्षमता बढाउनको लागि हामीले भाइटामिन सी भएको खानाहरू जस्तै सुन्तला, अमिलो, लेमनहरू, ग्रेपफ्रुटहरू खान सकिन्छ। खानामा जिङ्क र सेलेनियम भएको खानाहरू खाँदाखेरि शुक्रकीटको सङ्ख्या बढ्छ। मासु, माछा, वालनट, ओइस्टर्सहरू खानाले शुक्रकीटको सङ्ख्या बढ्छ भने हामीले सोया प्रोडक्टहरू, सोया प्रोटिनहरू खाँदाखेरि भने शुक्रकीटको सङ्ख्या घट्न सक्छ। पुरुषमा मोटोपना भएको अवस्थामा भने पनि शुक्रकीटमा असर पर्न सक्छ। यसले शुक्रकीटको सङ्ख्या कम गर्ने हुँदा शुक्रकीटको सङ्ख्या कम हुने सँगसँगै चाहिँ सेक्सुअल डिस्टर्बेन्सेसहरू पनि भइरहेको हुन्छ। भनिन्छ महिलाको उमेर धेरै भयो भने बाझोपना हुन्छ भनेर। त्यस्तै गरेर रिसेन्ट स्टडिजहरूले के देखाएको छ भन्दाखेरि पुरुषमा पनि 35 वर्ष कटिसकेपछि बाझोपना हुन सक्ने सम्भावनाहरू देखिएको छ। पुरुषमा 50 वर्ष कटिसकेपछि प्रजनन शक्ति भने कम भएको धेरै स्टडिजहरूले देखाएको छ। पुरुषको उमेर बढ्दै जाँदाखेरि बच्चामा ओठ काटिने अर्थात् क्लेफ्ट प्यालेटहरू जस्तो समस्याहरू पनि देखिएको छ र कतिपय बच्चाहरूको चाहिँ हात खुट्टा छोटो हुने जसलाई हामीले एकोन्ड्रोप्लेजिया भनिन्छ, यस्तो समस्याहरू पनि देख्न सकिन्छ। कतिपय पुरुषहरूले भने एक्सेसिभ एक्सर्साइज गर्ने गरेको देखिन्छ। सो एकदम धेरै एक्सर्साइज गर्दाखेरि चाहिँ टेस्टोस्टेरोन लेभल चाहिँ घट्न सक्छ। सो त्यो कारणले गर्दाखेरि पनि प्रजननमा अथवा शुक्रकीटमा समस्या देख्न सकिन्छ। बडी बिल्डर्स, एक्सर्साइज एक्सेसिभ गर्ने मान्छेहरूले पनि आजकल वे प्रोटिन्सहरू चाहिँ खाइरहेको धेरै देखिन्छ र जुन यो सोया प्रोटिन्सहरू खाँदाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि शुक्रकीटमा नकारात्मक असर परेको पनि देखिन्छ। त्यसैले मोडरेट एक्सर्साइज गर्नु नै उपयुक्त हुन्छ। पुरुषमा अण्डाशय अर्थात् टेस्टिस चाहिँ बडीभन्दा बाहिर अर्थात् झोलामा हुनु आवश्यक हुन्छ, किनभने शुक्रकीटको उत्पादन हुनको लागि हाम्रो बडी टेम्परेचरभन्दा 1 डिग्री कम हुनु आवश्यक छ। यदि टेम्परेचर बढी भएको अवस्थामा भने शुक्रकीटको बन्न सक्ने क्षमता र त्यसको पोटेन्सियल भने घट्छ। त्यसैले पुरुषले धेरै हिटमा काम गर्ने अर्थात् ल्यापटप लामो समयसम्म काखमा राखेर कामहरू गर्दाखेरि यसले प्रजननमा असर पार्न सक्छ। अर्थात् धेरै हिटहरू अकुपेसनल, धेरै हिटमा फ्याक्ट्रिजहरूमा काम गर्ने, एक्सरेमा काम गर्ने पुरुषहरूमा भने पनि बाझोपना हुन सक्छ। धुम्रपान गर्ने र मदिरा पिउने पुरुषहरूमा भने प्रजनन प्रणाली कम हुने र शुक्रकीट कम हुन सक्ने सम्भावना देखिन्छ। यदि पुरुषले 20 वटा भन्दा बेसी सिगरेट दिनमा खानुहुन्छ भने त्यसले नकारात्मक असर पर्छ। कतिपय पुरुषहरूमा मेटाबोलिक डिजिजहरू जस्तै डायबिटिज, थाइरोइड हर्मोनहरूको कारणले गर्दा पनि शुक्रकीटमा समस्या देखिरहेको हुन्छ। यस्तो पुरुषहरूले भने सुगर कन्ट्रोलमा गर्नु आवश्यक हुन्छ। सुगरको कारणले गर्दाखेरि जुन शुक्रकीटको उत्पादन भएर बाहिर आउने बाटो अर्थात् नलीमा चाहिँ अब्स्ट्रक्सन्सहरू हुन सक्ने र त्यो सँगसँगै सेक्सुअल डिसफङ्सन्सहरू भएको पनि देखिन्छ। थाइरोइड हर्मोन घटी या बढी भएको अवस्थामा पनि शुक्रकीटमा समस्या देखिन्छ। ब्यालेन्स डाइट र स्लिपले अर्थात् निन्द्राले जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि निन्द्रामा धेरै डिस्टर्बेन्सेसहरू आएको छ भने पनि यसले शुक्रकीटको सङ्ख्या र सेक्सुअल फङ्सन्सहरूमा पनि इम्ब्यालेन्स लिएर आउँछ।
लामो समयसम्म उभिएर काम गर्नुपर्ने पुरुषहरूमा भने भ्यारिकोसिल अर्थात् अण्डाशयमा भएको नसाहरू फुल्न सक्ने सम्भावना देखिन्छ, जसको कारणले गर्दाखेरि शुक्रकीटको सङ्ख्या कम हुन सक्छ। त्यसैले हामीले लामो समयसम्म बसेर गर्ने काम छ भने टाइम टाइममा हामीले ब्रेक लिनु आवश्यक छ र लामो समयसम्म उभिएर गर्नुपर्ने अवस्थामा भने पनि ब्रेक लिनु आवश्यक छ। रिसेन्ट स्टडिजहरू अनुसार धेरै लामो समयसम्म साइक्लिङ गर्ने र दिनका दिन साइक्लिङ गर्ने पुरुषहरूमा भने पनि सेक्सुअल डिसफङ्सनको समस्या देखिएको छ। यदि शुक्रकीटमा समस्या छ भने हामीले कसरी यसको समाधान गर्न सकिन्छ? यदि पुरुषमा शुक्रकीट कम देखिएको छ भने हामीले आइयुआई अर्थात् इन्ट्रायुट्राइन इन्सेमिनेसन जस्तो प्रविधिहरूबाट गर्भधारण गर्न सकिन्छ र यदि शुक्रकीटको मात्रा एकदमै कम अर्थात् 5 मिलियनभन्दा पनि कम देखिएको छ भने हामीले आइभीएफ अर्थात् टेस्ट टु बेबीको माध्यमबाट भने गर्भधारण गर्न सकिन्छ। कतिपय पुरुषहरूमा भने शुक्रकीट बाहिर निस्किँदै निस्किँदैन, हैन, अथवा हामीले सिमेन एनालाइसिस गरेर हेर्दाखेरि शुक्रकीटै देखिँदैन। त्यस्तो अवस्थामा भने हामीले शुक्रकीटको उत्पादन भइरहेको छ कि छैन भनेर ब्लड टेस्ट गरेर हेर्न सकिन्छ र यदि उत्पादन भएको छ भने अण्डाशयबाट नै हामीले शुक्रकीटलाई निकालेर टिसा अर्थात् पिसा भन्ने प्रविधिबाट टेस्टिसबाट नै हामीले शुक्रकीट निकाल्न सकिन्छ र आइभीएफ प्रविधिबाट भने गर्भधारण गर्न सकिन्छ। कतिपय केसमा भने पुरुषमा शुक्रकीटको उत्पादनै हुँदैन। सो त्यस्तो पुरुषले भने जसरी हामीले ब्लड ब्याङ्कबाट ब्लड डोनेसनमा लिन्छौँ त्यस्तै गरेर शुक्रकीटको पनि ब्याङ्क हुन्छ र डोनेसनमा स्पर्म लिएर हामीले आइयुआई प्रविधिबाट गर्भधारण गर्न सकिन्छ। हजुरहरूको केही प्रश्न जिज्ञासा भएमा कमेन्ट पोस्टहरू गर्नुहोला, म त्यसको समाधान अवश्य गर्नेछु। आगामी हप्ता आइतबार अर्को टपिक लिएर उपस्थित हुनेछु। नमस्ते।